हेलो गाइस, नमस्कार हजुरलाई। र गाइस, अहिले भने चाहिँ म सङ्गनाथ जानु लागि रेडी भइसकेको छु गाइस। र आज चाहिँ हाम्रो सङ्गनाथमा चाहिँ डाक्टर निरज भाइको चाहिँ आज बुहारी भित्राउने, मेरो बाबुको छोरा, काकाको छोरा, आज निरज भाइको चाहिँ आज बुहारी भित्राउँदैछ। त्यसकारण चाहिँ म पनि जानु लागि रेडी भइसकेको छु गाइस। र अब चाहिँ आज साउथ सिक्किम समाचारदेखिको साउथ सिक्किम सङ्गनाथसम्मको भ्लग तपाईँलाई देखाउनेछु गाइस, हेर्दै गर्नुहोला। अब चाहिँ हिँडेको गाइस, नानीहरू स्कुल पुऱ्याउँदै त्यता त्यतै जाने हो। हुन त म आफू पनि सन्चो त छैन, हिजो कम्मर सर्काइ पठाएर चाहिँ कम्मर दुख्दैछ, घोप्टिनु भएको छैन। ठाडो सिधा हिँड्नु र यसरी हल्का बस्नु चाहिँ हुन्छ, र पनि अब जानै पर्छ, आफ्नो आफन्तकोमा पुग्नै पर्छ।
खै को को रहेछ आज? खै बाबा आयो, देवांश।
अब माथिसम्म चाहिँ नानी पुरै फुल गाडी हुन्छ। यहाँबाट नानीहरू स्कुल गएपछि चाहिँ फेरि गाडी खाली हुन्छ। टर्निङ काट्दा पनि कम्मर दुख्छ नि। बिस्तारै कुदाउनु चाहिँ सक्छु गाडी, स्पिड कुदाउनु चाहिँ सक्दिनँ, कम्मर दुखिहाल्छ त्यो सर्किएको। हाम्रो माथि डाक्टर रुबेन दाजुलाई चाहिँ बोलाएर हिजो पनि थेरापी गरिमागेँ। अहिले बिहान पनि दुईपल्ट थेरापी गर्दा चाहिँ निकै राम्रो भइसक्यो भनौँ न।
हिजो त नुहाउनु पसेको अरे, टाउकोमा साबुन लगाएर चाहिँ नुहाउनु लागि टाउको घोप्टाएको थिएछ कि, त्यति करट्ठै भएर त्यत्तिकै बसिरहेको थियो। मैले गएर नुहाइदिएर ल्याएर मसाज गरिदिएर मात्रै अलिक आराम आराम भयो।
म भएको नि। यो चाहिँ माक्थुङ आइपुगेँ फाइनली, माक्थुङ स्कुल। यो स्कुल चाहिँ पहिला पढेको, अनि यहाँ आइपुग्दा चाहिँ पुरानो यादगारहरू पनि ताजा भएको आभास भयो, खुसी लाग्यो। अनि यहाँ आउँदाखेरि चाहिँ मजा लाग्छ, पहिला यहीँ पढेको नि त। यो चाहिँ माक्थुङ साउथ सिक्किम तिनकिताम हो। यो चाहिँ भाइचुङ भोटिया फुटबलर्स उहाँको गाउँको स्कुल। पहिला म पनि यहीँ पढेको। मजाको दृश्य छ गाइस यहाँ। कस्तो लाग्यो साथी गाउँ, कस्तो लाग्यो? दामी लाग्यो। मेरो यहाँ विकास साथी छ, दामी रहेछ साथी गाउँ। आज चाहिँ साथी अनि म यहाँ बुहारी छ यता, यहाँ भाइको आज बुहारी भित्राउने कार्यक्रममा आएको। यता पुरानो यादगारहरू पनि ताजा बनाएको। बिमार भए पनि यहाँ अब पुरानो जग्गामा आइपुग्दा चाहिँ खुसी लाग्यो। दुखेको पनि बिर्सी पठाउँदैछु। सही जग्गा चाहिँ यहाँ चाहिँ दामी छ, जाडो ठन्डा डाँडा जग्गा।
ए हो नि,
जाडो ठन्डा जग्गा। हाम्रो चाहिँ तल अलिक गरम पर्छ, यहाँ चाहिँ ठन्डा जग्गा, मजा आउँछ। पहिला हामी फुच्चे भन्दा चाहिँ यहाँ माथि बस्थ्यौँ, यहाँ घाम ताप्दै यो रुख भएकोमा। अहिले चाहिँ ग्यालरीहरू बनाएको छ, कटिङहरू गरेर।
सङ्गनाथ आइपुगेर एकदम खुसी लाग्यो मलाई।
खुसी लाग्यो है,
एकदम चिसो मजाको ठाउँ, ठन्डा।
ठन्डा है। यो अगाडि चाहिँ दामी भिड छ, डरलाग्दो भिड छ कि साथीहरूलाई पनि देखाउँ भनेर अनि तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ जाँदैछु यता भिरपट्टि। हजुर पुरा रहेछ फर्सीहरू दामी फलेको छ। यहाँको भिरको भ्यू चाहिँ यस्तो छ है गाइस, खतरा छ नि खतरा।
डरलाग्दो रहेछ त है।
हो नि।
भिड भिड।
यो माथि चाहिँ 12 माइल भन्छ हो, सङ्गनाथ 12 माइल। अनि यहाँ यस्तो छ है गाइस, तल देख्दै गयो रङ्गित खोला।
अलिअलि देख्दै गरेको त्यो रेसी बजार हो। यस्तो छ नि त, यहाँबाट लडी गयो भने चाहिँ सिधै तल राम नाम सत्य हुन्छ। यस्तो छ है गाइस यहाँको भिडहरू चाहिँ। यहाँ साथी म हाम्रो बुहारी यहाँ भिड देखाउनु ल्याएको साथीहरूलाई तपाईँहरूलाई।
भिड चाहिँ ठुलो रहेछ तर एकदम।
पहिला हामी चाहिँ यहाँ पढ्दाखेरि यहीँ घाम ताप्नु आउँथ्यौँ। गरममा पनि शीतल हुन्छ हो, हिउँदोमा पनि घाम दामी आउँछ। त्यो छ नि हौ, तल छ रङ्गित खोला चाहिँ, यहाँबाट लडी गयो भने
लुते फाटेहरू त नआए पनि हुने रहेछ।
हात कमजोर हुने चाहिँ नआउँदा पनि हुन्छ। यहाँ दामी हुन्छ नि यहाँ, गरममा पनि हावा दामी आउँछ हो, जाडो महिनामा पनि फेरि यहाँ घाम ताप्नु मजा आउँछ नि। घाम चाहिँ यहाँ छिट्टो आउँछ बिहान।
होइन यता त उयो पनि यो सिरू पनि काट्छ क्या हो भनेर
यहाँ काँचहरू काट्छ नि घाँस।
मान्छे अडिनु पनि साह्रो पर्छ यहाँ त कसरी
अलिकति जिप्क्यो भने चाहिँ सिधै गयो।
भिड कस्तो लाग्यो गाइस कमेन्टमा भन्नु होला, कतिको डर लाग्दो रहेछ
न्यानो मुटुहरू चाहिँ नआउँदा हुने खालको रहेछ नि त।
हो नि। हात कमजोर हुने त सक्दैन यहाँ त।
छिटै तल खोलै।
रङ्गित खोला त अब त्यत्रो ठुलो छ हो, ऊ तल यत्रो देख्दैछ नि त, ऊ तल देख्दै गर्छ रङ्गित खोला। यहाँ चाहिँ यस्तो छ हो, यहाँबाट लडी गयो भने सिधा तल। तारे भिरमा बरु बाँच्छ होला, यहाँ चाहिँ बाँच्दैन, त्यो डर लाग्छ। अब चाहिँ भिड हेरिसक्यौँ, तपाईँहरूलाई पनि देखाइसकेँ। अब चाहिँ निस्केको यो भिडबाट, अब चाहिँ घरतर्फ लागेको, बोबोको घरतर्फ। म चाहिँ फेरि घोप्टिनु चाहिँ भएको छैन, खालि रबर जस्तो सिधा हिँड्नु हो अनि बस्नु, बसेपछि फेरि उठ्नु साह्रो पर्छ। अनि तपाईँहरूले आजकल चाहिँ सिरुको घर बिर्सिसक्नु होला, अनि सिरुको घर पनि देखाउँछु तपाईँहरूलाई म। ट्रेडिसनल सिरुको घर, यो चाहिँ गरममा पनि शीतल हुन्छ, जाडोमा पनि तातो हुन्छ सिरुको घर चाहिँ। दामी छ नि त। अनि आजकल त यस्तो घरहरू पाइँदैन नि त हौ,
सिँढी पाउँदैन नि।
ठक्कसँगले बनाएको छ यसरी। यहाँभित्र हाम्रो यो चाहिँ लीला बुबुको घर। आजकल त यस्तो घर पाउँदैन नि त है, सबै सकिसक्यो है,
पाउँदैन नि, सकिसक्यो अहिले त च्याप्टर हो बिल्डिङ
सबै स्ट्यान्डर्ड मेन्टेन गर्दा सक्यो।
स्ट्यान्डर्ड मेन्टेन गर्नु।
यस्तो घर त फेरि गरममा पनि अब चिसो अनि जाडोमा पनि तातो हुन्छ नि त है।
चिसो न्यानो हुन्छ।
ए, हाम्रोतिर अम्बक।
यहाँ मजाले फलिरहेको छ अम्बक। हामी तिनजना चाहिँ ओह्रालै ओह्रालो जाँदैछौँ बोबोको घरतर्फ। यो तल देख्दै गरेको चाहिँ बोबोको घर हो, हामी गएको घर। अनि यहाँको नजराहरू चाहिँ यस्तो छ है गाइस, सङ्गनाथ साउथ सिक्किमको चाहिँ माक्थुङ पनि भन्छ। यो चाहिँ हामी फाइनली घर आइपुगेर यहाँ बसिरहेको छौँ। यहाँ साथीहरू, घरहरू अनि सबैजना आमाहरू, निनीहरू सबैजना हुनुहुन्छ। यता चाहिँ मेरो आमा, अनि यता निनी कान्छी, यता निनी साइली। हजुर, निनीले आफ्नो कुराबाट के भन्यो भने मलाई थाहा छैन। चाहिँ बुहारी भित्राउनु लागि तयारी गर्नुहुँदैछ, उहाँहरूले रेडी पार्नुहुँदैछ बुहारी र माइजूले। अनि कोहीजना चाहिँ यहाँ बाहिर हुनुहुन्छ बेहुला बेहुलीको प्रतीक्षामा। यहाँ माथि पस्ने चाहिँ यस्तो छ, ठक्कै ठक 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 यस्तो छ है। यहाँभित्र चाहिँ तयारी भइसकेको छ। हजुर, यहाँ चाहिँ तयारी हुँदैछ।
हेबनी निर्माणपातको दर्शन अनुसार चाहिँ आज हेबनी निर्माणपातको संस्कारद्वारा बेहुली प्रवेश हुन्छ आज। यहाँ माथि चाहिँ यस्तो छ, ठक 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 वरिपरि रेलिङ छ, आउनु हुँदैछ छरछिमेक गाउँलेहरू पनि। हाम्रो छोङमा आइपुग्नु भयो। उता बुहारीपट्टि चाहिँ हिजो बिहा भएको, अनि आज चाहिँ यता हाम्रो भाइपट्टि चाहिँ भित्राउने बुहारी। उहाँ चाहिँ हाम्रो बेहुलाको आमा। हाम्रो भाइ बुहारी आइपुग्नु भयो, जन्ती आइपुग्नु भयो। हिजो बुहारीको घरमा उता बिहा थियो छिन्ती, अनि आज चाहिँ यता भाइको घरमा चाहिँ बुहारी भित्राउने हो। स्वागत छ सबै। उहाँ चाहिँ हाम्रो बेहुलाको पापा बोबो। यस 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 यस, स्वागत छ हजुर सबैजनालाई। ल छरछिमेकीहरू आफ्नो आफन्तहरू सबैजना आउनु भएको छ। अब चाहिँ बुहारी घर प्रवेशको कार्यक्रम भइरहेको छ।
हे महान परम भगवान, हे परमेश्वर, हे भगवान प्रभु, आजको यो शुभ दिन शुभ घडीमा जसमाथि आशीर्वाद गर्दै गर्दै हे प्रभु, आज
अब चाहिँ बुहारी भित्राइसक्यो। उहाँहरू चाहिँ सबैजना जन्ती गरेर आउनुभएको, हाम्रो बुबुहरू भाइहरू।
सबैजनाले खाना लिनु हुँदैछ, अब हामी पनि लिने हो। हामी यहाँ मुमा निनी आमाहरू हुनुहुन्छ। आजको आइटम दामी दामी आइटम बन्नेछ। खुङ लाग्दै है। यहाँ सुप रहेछ, मोमो रहेछ।
म हजुरकै साथमा रहन्छु भने चाहिँ त्यो र कलिलो वा वृद्धमा अवस्थामा पनि म सधैँ हजुरकै साथमा रहनेछु। कलिलो वा वृद्ध अवस्थामा पनि म हजुरकै साथमा रहनेछु। त्यसरी अब अहिले हजुर एउटा उमेर छ अनि केही दिनमा अब वृद्ध हुँदै जान्छ होइन, त्यसरी कलिलो वा वृद्ध आफ्नो जुन उमेरै भए पनि वृद्धै भए पनि अब हजुरकै साथमा रहनेछु भनेर अब सोधेको छ। अब सात बाटामा आएको छ चाहिँ अब आत्मिक वा भौतिकमा पनि म सधैँ हजुरकै साथमा रहनेछु। म पनि म सधैँ हजुरकै साथमा रहनेछु। यो बुँदाले के बुझाएको छ भने अब जस्तै अब भौतिकमा पनि अब बोली वचनहरू है र सोचाइ भावनाहरू अनि कुनै गफ भौतिकमा पनि भयो, अनि आत्मिक रूपमा पनि सातको विचार चाहिँ भित्री सधैँ म सम्झिरहन्छु भनी आत्मिक रूपमा सोच्दा सम्झिरहनु हुन्छ ल। र यो सातवटा बाटो रहेछ। हजुरले अब अङ्क लगाउनुहोस् ल। हुन्छ, अब आज हजुरको यो पवित्र नियममा भगवान्सँग र गुरु हाम्रो आत्मिक सम्बद्ध राखेर हामी श्री परेर हजुरको आज शुभ विवाह भएको छ र आज हजुरको मिलन छ। र अब आजदेखि हजुरले अब म भनेको छु आज हजुरको यो भगवान्सँग र गुरुसँग राखेर
दुई आत्माको नयाँ जीवन फुलबारीमा फुलिरहोस्, संसारमा मगाउँदै शोभा छर्दै हाँसिरहोस्। हाम्रो शुभकामना, हाम्रो बिन्ती प्रार्थना, सुमर्गको पाइलाहरू सफलतामा लम्किरहोस्। जुन तारा झैँ आकाशमा ज्योति छर्दै चम्किरहोस्। हाम्रो शुभकामना, हाम्रो बिन्ती प्रार्थना।
कान्छा बाबाकोबाट आशीर्वाद। हामीलाई भोलि नबिर्सिनु पनि भन्नुहोस् है बाबु, भनिराख्नु आशीर्वादमा भन्यो।
नयाँ जिन्दगीको शुभकामना।
अलिक ल्याइदियो।
देम्दे जेठी। हाम्रो सन्तानको आमा खालमा चाहिँ सबसे जेठो देम्दे, जेठी देम्दे, जेठी बडी आमा।
सोनी।
बुहारीलाई लगाउनु पऱ्यो है, बाँचिरहनु पर्यो, सबै राम्रो हुनु पऱ्यो है नानी। जस्तो बसे जस्तो होइन, यसरी नै राम्रो जुनी दुनी गर्नु पऱ्यो है नानी अब होइन।
बिसको नुन खोल्नु त।
मेरो आमाले चाहिँ अब भाइ बुहारीलाई टिका लगाइदिनु हुँदैछ।
अलिअलि लगायो टिका अलिअलि मात्र।
हाम्रो सन्तानमा चाहिँ आमा खालमा चाहिँ हाम्रो आमा पनि सेकेन्डमा आउँछ। अघिको ठुलो देम्दे, अहिलेको सेकेन्ड देम्दे। यहाँ लाइनमा पर्खिरहेछ अरू चाहिँ। हमारा नम्बर कब लागेगा?
अलिक उयो। म चाहिँ नैन्चिका है भन न। उहाँको छोरी ज्वाइँ।
गाइस, अब चाहिँ यहाँ माखुङ घरबाट, बोबाको घरबाट निस्किँदैछौँ। रात पनि परिसकेको छ। अनि अब यहाँबाट चाहिँ हामी घर प्रस्थान गर्दैछौँ। र आजको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्दैछु। फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.